सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद्मा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन २०६६लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलका क्रममा बोल्दै सञ्चारमन्त्री शर्माले परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रस्ट्याउँदै उहाँले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। सञ्चारमन्त्री शर्माले विधेयक पनि परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउने गरी ल्याइएको बताउनुभयो। उहाँले परिषदको अध्यक्ष नै प्रधानमन्त्री हुने र अध्यक्षले नै बैठक बोलाउने व्यवस्था रहेको उल्लेख गर्दै अध्यक्ष बिनाको निर्णय मनासिब नहुने धारणा राख्नुभयो।
बैठक पनि हुँदैन होला, होइन, त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्षसहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो, होइन? बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भएर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि हुन्छ परिषदको, त्यस प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण हाम्रा निर्वाचन लाग्दैन, तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ। त्यो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो सरकार बाधक बनेर त बस्दैन नि, किन प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्, म यो अर्थलाई यो विधेयक ल्याइएको हो। त्यसकारण त्यो विषयमा।
सञ्चारमन्त्री शर्माले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने प्रश्न पार्नुभयो।